नमस्कार दर्शकवृन्द, सुरु गरौँ आजका मुख्य समाचारबाट। मन्त्रालय फुटाएर कांग्रेस र माओवादीलाई सरकारमा ल्याउँदै मुख्यमन्त्री राउत, यसबारे पूरा जानकारी। साथीको हत्याको आरोपमा युवा पक्राउ, यसबारे पूरा खबर। संवैधानिक इजलासमा अघि बढ्यो प्रतिनिधि सभा विघटन लगायत मुद्दाको सुनवाई, यसबारे पूरा जानकारी। भेरी नदीमा बेपत्ता दिपा अझै फेला परिनन्, बिहानैदेखि खोजी जारी, यसबारे पुरै खबर। कर्णालीमा गोठालालाई मासिक 1000, किसानलाई 500 भत्ता दिने कार्यक्रम प्राथमिकता, यसबारे पूरा जानकारी। स्रोत नखुलेको 30 लाख बढी रकमसहित दुई भारतीय नागरिक पक्राउ, यसबारे पूरा खबर। पुरानो नक्सा राखेर छापेका नयाँ पुस्तक जफत गर्न शिक्षा मन्त्रीको निर्देशन, यसबारे पूरा जानकारी। बुधबार थप 4344 जनामा कोरोना पुष्टि, निको भए 5768 जना। कांग्रेसलाई 3 र माओवादीलाई 2 मन्त्रालय दिएर प्रदेश 2 मा मन्त्री परिषद विस्तार हुँदै आजै शपथ ग्रहण, यसबारे पूरा जानकारी। यी महिला जसले जन्माइन् एकैपटक 10 शिशु, हेर्नुहोस् पूरा खबर। कञ्चनपुरमा अवैध काठसहित फर्निचर उद्योग सञ्चालक पक्राउ, यसबारे पूरा जानकारी। पेस्तोल र राइफलको गोलीसहित 2 जना पक्राउ, यसबारे पूरा जानकारी। केही नेता निकालेपछि जसपा शुद्धिकरण हुन्छ, फुट्दैन यादव, यसबारे पूरा खबर। विद्यालयमा भर्ना गर्दा यस्ता चिज प्रयोग गरेपछि मात्र भर्ना गर्ने, यसबारे पूरा खबर। लकडाउनले धेरैजसो मानिसलाई फाइदा गर्यो, कतिपयलाई घाटा, यसबारे पुरै खबर। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल कुबेर अनलाइन टिभीमा। दैनिकी जस्तै तपाईमाझ नयाँ रिपोर्टका साथ उपस्थित भइसकेको छु। सदाको झैं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, सुरु गरौँ पूरा समाचारबाट। दर्शकवृन्द, पहिलो समाचार रहेको छ मन्त्रालय फुटाएर कांग्रेस र माओवादीलाई सरकारमा ल्याउँदै मन्त्री राउत, यसबारे पूरा समाचार। जसपाका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतो पक्षका 4 जना मन्त्रीलाई बर्खास्त गरेका प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले सत्ता टिकाउनका लागि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको साथ खोजेका छन्। उनले बरु मन्त्रालय नै फुटाएर भए पनि कांग्रेस र माओवादीले माग गरे अनुसारका संख्यामा मन्त्रालय दिने तयारी गरिरहेका छन्। मन्त्रालय फुटाउने बारे मंगलबार मन्त्री परिषद बैठकमा छलफल समेत भएको थियो। आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले कांग्रेस र माओवादीलाई सरकारमा सम्मेलन गराउन मन्त्रालय फुटाउने तयारी पूरा भइसकेको बताएका छन्। सरकारमा सहभागी हुने बारे छलफल भए पनि कुनै पनि सहमति भइसकेको कांग्रेस र माओवादीका संसदीय दलका नेताहरू दावी गर्छन्। कांग्रेस संसदीय दलका नेता रामरोजन यादवले प्रदेश नम्बर 2 मा सरकारमा सम्मेलन हुने बारे छलफल भए पनि यताउति मन्त्रालय लिने बारे केही कुराकानी नभएको बताएका छन्। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। कैलालीमा आफ्नै साथीको हत्याको आरोपमा प्रहरीले एकजना पक्राउ गरेको छ। मंगलबार प्रहरीले कैलाली गाउँपालिका वडा नम्बर 4 घर बताउने 39 वर्षीय रामबहादुर बस्नेतलाई पक्राउ गरेको प्रहरी नायब उपनिरीक्षक प्रतीक विष्टले जानकारी दिएका छन्। उपनिरीक्षक प्रतीक विष्टले उनीमाथि लम्कीचुवा नगरपालिका वडा नम्बर 2 मा मोतीपुर स्थित डेरामा बस्ने 36 वर्षीय विशाल बुढाथोकीको हत्याको आरोप छ। उनी सोमबार दिउँसो 4 बजे मोतीपुर स्थित डेरामा मृत अवस्थामा फेला परेका थिए। उनको टाउको पछाडि चोट लागेको थियो। उनी विगत एक महिनादेखि पदमबहादुर बुढा छेत्रीको घरमा डेरा लिएर बसेका थिए। प्रहरीले घटना सम्बन्धी थप अनुसन्धान गरिरहेको छ। हिरासतमा राखेर अनुसन्धान गर्न बुधबार सोमबहादुरलाई अदालतमै लैजाने तयारी गरेको छ। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। प्रतिनिधि सभा विघटन लगायत मुद्दाको संवैधानिक इजलासमा सुनवाई अघि बढेको छ। बुधबार प्रधान न्यायाधीश जलेन्द्र शमशेर राणाले यसअघि आफूले गठन गरेको इजलासमै सुनवाई अघि बढाएका हुन्। यसअघि आइतबार बसेको इजलासले यी मुद्दा हेर्दा हेर्दै राखेको थियो। सोमबार प्रधान न्यायाधीश जलेन्द्र शमशेर राणाले बिरामी भएपछि संवैधानिक इजलास बस्न सकेनन्। सर्वोच्च अदालतले बुधबारका लागि संवैधानिक इजलास बस्ने जानकारी दिएको थियो। आइतबार प्रधान न्यायाधीश जलेन्द्र शमशेर जबेराले आफूसहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईले संवैधानिक इजलास गठन गरेका थिए। इजलासमा भएका न्यायाधीशहरूमाथि नै प्रश्न उठेपछि अघिल्लो सातादेखि इजलास मुद्दाको मूल विषयमा अघि बढ्न सकेको छैन। आइतबार पनि न्यायाधीशहरूको विपक्षमाथि प्रश्न उठेपछि त्यसै बहस भएको थियो। आइतबारको सुनवाईमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई धारा 76(5) अनुसार प्रधानमन्त्री बनाउन आदेश माग गर्दै रिट दिएका 4 जनाले संवैधानिक इजलासको रोस्टरमा भएका कुनै पनि न्यायाधीशले यी मुद्दा हेर्न नमिल्ने निवेदन दिएका थिए। संवैधानिक इजलासको रोस्टरमा प्रधान न्यायाधीश राणा, न्यायाधीशहरू दीपकुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की, विश्वेश्वर श्रेष्ठ, ईश्वरप्रसाद खतिवडा, आनन्दमोहन भट्टराई, अनिल सिंह, प्रकाश सिंह रावत, सपना प्रधान, प्रधान मल्ल रहेको उनले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 30 रिट परेका छन्। तीमध्ये संसद पुनर्स्थापन गरी उपधारा 5 अनुसार ओलीलाई प्रधानमन्त्री बनाउन माग गर्दै 4 रिट परेका छन् भने अरू 26 रिट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्नेमा रिट परेका छन्। दर्शकवृन्द, सुरु गरौँ अब अर्को समाचारबाट। भेरी नदीमा बगेर बेपत्ता भएकी रुकुम पश्चिमकी 16 वर्षीय दिपा डाँगीको अवस्था 14 घण्टा बित्दा पनि अज्ञात रहेको छ।
बुधबार बिहानैदेखि उनको खोजीको लागि जाजरकोटको रुकुम पश्चिम र सल्यान जिल्लाका नदी सिमाना क्षेत्रका प्रहरी परिचालन भएका छन्। जाजरकोटको जिल्लाको कुदु प्रहरी चौकी, मटेला प्रहरी चौकी र छेडागाडा प्रहरी चौकीमा 3-3 जना गरी 9 जना पौडीबाज प्रहरी बेपत्ता डाँगीको खोजीमा खटिएको जाजरकोटको प्रहरी प्रमुख डीएसपी माधव कुमार थापाले जानकारी दिएका छन्। प्रहरीले मंगलबार पनि दिउँसोदेखि बेलुका आँखा देखिँदासम्म खोजी गरिएको थियो। थापाले भने बुधबार बिहानैदेखि बेपत्ता दिपाको खोजी 9 जना प्रहरी खटिएका छन्, तर अहिलेसम्म फेला पार्न सकेको छैनन्। नदीमा बगेका मध्ये दीपिका बहिनी 11 वर्षीय बहिनी गीता र 17 वर्षीय दाजु रामबहादुर डाँगीलाई स्थानीयले उद्धार गरी जिल्ला अस्पताल जाजरकोट पुर्याएका थिए। गीताको भने मृत्यु भइसकेको थियो। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। कर्णाली प्रदेश सरकारले यस वर्ष गोठालो भत्ता कार्यक्रमलाई प्राथमिकता राखेको छ। यो कार्यक्रम कर्णालीका 10वटै जिल्लामा लागू हुनेछ। जीवनभरि कृषि पेसामा लागेर 60 वर्ष नागेका किसानलाई पनि प्रदेश सरकारले मासिक रु 500 दिने गरी कृषक पेन्सन कार्यक्रम सञ्चालन गर्ने योजना अगाडि सारेको छ। गोठालो भत्ता कार्यक्रम अन्तर्गत किसानले मासिक रु 1000 प्राप्त गर्नेछन्। भत्ता पाउने गोठालोले भने 5 भैँसी, 50 बाख्रा, 5 चौरी गाई, 50 भेडा व्यावसायिक पालन गरेको हुनुपर्ने मापदण्ड राखिएको प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री कुर्मराज शाहले आदेश दिएका छन्। आगामी वर्ष सल्यानको कपुरकोटलाई तरकारी उत्पादन, रुकुम पश्चिमलाई दुध प्रशोधन, जाजरकोटमा मौरी पालन, जुम्लामा स्याउ तथा ओखर उत्पादन क्षेत्रका रूपमा विकास गर्ने एवं मुगु र डोल्पामा चौरी फारम निर्माण जोड दिने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कर्णाली प्रदेशले जनाएको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। रौतहटबाट प्रहरीले 30,76,000 रुपैयाँ सहित दुईजनालाई पक्राउ गरेको छ। बुधबार बिहान परोह नगरपालिका वडा नम्बर 9 रामपुर खापबाट दुईजना पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भारतको महोत्तरी घोडासहन बस्ने 22 वर्षीय बान्टी कुमार कलवार र 20 वर्षीय सुरज कलवारलाई प्रहरीले पक्राउ गरेको छ। सो चेक गर्दा प्रहरीले उनीहरूको झोलाबाट 20,76,000 रुपैयाँ बरामद गरेको कार्यालयले जनाएको छ। उक्त रकमको स्रोत नउखिलेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। भारतबाट BR 05R 4521 नम्बरको मोटरसाइकलमा नेपाल आउँदै गरेका उनीहरूमाथि प्रहरीले चेक गरेको थियो। सो चेक गर्दा प्रहरीले उनीहरूको झोलाबाट 30,76,000 रुपैयाँ बरामद गरेको कार्यालयले जनाएको छ। उक्त रकमको स्रोत नखुलेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले उनीहरूमाथि थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले पुराना नक्सा राखेर छापिएका पुस्तक जफत गर्न निर्देशन दिएका छन्। केही निजी प्रकाशनले नयाँ संक्रमण उल्लेख गरी नेपालको पुरानो नक्सा लिपुलेक, कालापानी र लिम्पियाधुरा विहीन नक्सा राखेर उनले सरकारको आँखा छलेर पुरानो नक्सा उल्लेख गरी पुस्तक बिक्री गर्ने र पुस्तक प्रकाश र वितरकलाई तत्काल स्पष्टीकरण सोध्ने, पुरानो नक्सा अङ्कित बजारमा बिक्री भएका पुस्तक जफत गर्ने र मन्त्रालयको निर्देशन अटेर गरे कानुन अनुसार कारबाही गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिएका हुन्। प्रकाश र विक्रेताले पुरानो किताबको कभर परिवर्तन गरी पुस्तक बिक्री गरेको जानकारी साथै मन्त्रालयका सचिव रामप्रसाद थपलियाले पुरानो नक्सा राखेर नयाँ पुस्तक बिक्री गर्नेमाथि कडा कारबाही गरिने जानकारी दिएका छन्। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। बुधबार थप 4334 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा सो संख्या संक्रमित थपिएका हुन्। यस अवधिमा 22,074 जनाको PCR परीक्षण र 4,568 जनाको एन्टिजन विधिबाट नमुना परीक्षण गरिएको हो। यस्तै यस अवधिमा 5,778 जना कोरोनाबाट मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मृतक 81 जनामा कोरोना पुष्टि भएको छ। देशभर हालसम्म कोरोनाबाट 8,179 जनाको मृत्यु भएको थियो। दर्शकबिन सुरु गरौँ अब अर्को समाचारबाट। प्रदेश दुई सरकारका नेपाली कांग्रेस 3 र माओवादी केन्द्रलाई दुईवटा मन्त्रालय दिने सहमति भएपछि मुख्यमन्त्री लालबहादुर राउतले आजै मन्त्रीमण्डल विस्तार गर्ने भएका छन्। थपिएका मन्त्रीको शपथ आज साँझ 7:30 बजे हुने भएको छ। मुख्यमन्त्री कार्यालय स्रोतका अनुसार नेपाली कांग्रेसको तर्फबाट कांग्रेस संसदीय दलका नेता समेत रहेका प्रदेशसभा सदस्य रामरोज यादवलाई भौतिक मन्त्रालय, ओमप्रकाश शर्मा खानेपानी तथा सिँचाइ र वीरेन्द्र सिंहलाई सञ्चार मन्त्रालय दिने सहमति भएको हो। यस्तै माओवादी केन्द्रलाई दुईवटा मन्त्रालय दिने विषयमा छलफल जारी रहेको छ। माओवादी केन्द्रबाट सरकारमा भरत प्रसाद शाह र जगत यादव सहभागी हुँदैछन्। भूमि व्यवस्थापन, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादवले समेत कांग्रेस र माओवादीलाई आजै सहजीकरण गराई शपथ ग्रहण हुने जानकारी दिएका छन्। यद्यपि प्रदेश प्रमुखको कार्यालयमा नयाँ मन्त्रीको शपथबारे पत्र पुगेको छैन। मन्त्रीको शपथ गराउने सम्भावना भए पनि अहिलेसम्म प्रदेश प्रमुखको कार्यालयलाई परिपत्र गरेको छैन, प्रदेश प्रमुख कार्यालय स्रोतले सेतोपाटीसँग भनेका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। एक महिलाले एकैपटक 10वटा शिशुलाई जन्म दिएकी छन्। दक्षिण अफ्रिकाकी 36 वर्षीय गोसियामी थामरा सितोलाले सोमबार राति प्रिटोरियाको एक अस्पताल 7 छोरा र 3 छोरीलाई जन्म दिएकी हुन्। उनले एकैपटक 10 शिशुलाई जन्माउनसँगै मुलुकी 25 वर्षीय आम हालिमा सिप्सेसले बनाएको गिनिज वर्ल्ड रेकर्ड तोडेकी छन्। 25 वर्षमा आम हालिमा सिप्सेसले मोरक्सको क्लिनिकमा सिरेन्जियन विधिबाट ती शिशुलाई जन्म दिएकी थिइन्। जन्म दिएका शिशुमा 5 बालक र 5 बालिका र 4 बालक थिए। यसअघि पनि उनले जुम्ल्याहा शिशुलाई जन्म दिएकी थिइन्। एउटा रिटेल स्टोर म्यानेजरको काम गर्ने उनले अब जन्मेका शिशुहरूलाई पालन पोषण र आफू र श्रीमान समस्या हुने भन्दै सहयोग मागेको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। कञ्चनपुरमा ठूलो परिमाणको अवैध काठसहित फर्निचर उद्योग सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको भीमदत्त नगरपालिका 10 मिजुवा रहेको नैनाथ फर्निचर उद्योगमा सञ्चालक 36 वर्षीय रमेश भट्ट रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपनिरीक्षक अमरबहादुर थापाले गोप्य सूचनाका आधारमा उद्योगमा खानतलासी गर्दा 380.41 क्युफिट आँप, टुडी, मसला, सिमल लगायतको अवैध काठ बरामद गरेको जानकारी दिएको छ। बरामद गरिएको काठसहित सञ्चालक भट्टलाई आवश्यक कारबाहीका लागि जिल्ला सब डिभिजन वन कार्यालयमा बुझाएको प्रहरी नायब उपनिरीक्षक थापाले यस्तै बुधबार बिहान प्रहरीले बेलौरी नगरपालिका वडा नम्बर 4बाट समेत बेवारिसे अवस्थाको काठ बरामद गरेका छन्। प्रवक्ता प्रहरी नायब उपनिरीक्षक थापा अनुसार 8.47 क्युफिट काठ बरामद गरिएको हो। उक्त काठ आवश्यक कारबाहीका लागि सब डिभिजन वन कार्यालय पचक मिडियामा बुझाइएको प्रहरीले जनाएको छ। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। मोरुङमा प्रहरीले पेस्तोल र गोलीसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा केराबारी गाउँपालिका 9 देवीझोडा 51 वर्षीय गणेश लिम्बू र बेलबारी नगरपालिका 2 लालभित्ताका 41 वर्षीय पदम कुमार लिम्बू रहेका छन्। बेलाबारीबाट खटिएको प्रहरीले टोली उनीहरूलाई मंगलबार साँझ पक्राउ गरेको हो। गणेशको घरमा खानतलासी गर्दा एउटा कटुवा पेस्तोलका सहित 303 राइफलको 5 थान गोली लोड गर्ने 2 थान चच्चर 1 थान पेस्तोलको गोली बरामद गरिएको प्रहरीले जनाएको छ। पदम कुमारको साथबाट एउटा खुकुरी चक्कु बरामद गरिएको छ। उनीहरू दुवैजनालाई हात हतियार तथा खरखजना कसुरमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरुङले जानकारी दिएको छ। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। निषेधाज्ञाका समयमा अति आवश्यक सामग्री बाहेक व्यापारिक फारम जबरजस्ती खोलेको पाइएपछि पर्सा प्रहरीले विभिन्न फारमका 13 जनालाई पक्राउ गरेको छ। अटेर गरी जबरजस्ती खोलेको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको पर्सा प्रहरीले जनाएको छ। दर्शकबिन, सुरु गरौँ अब अर्को समाचारबाट। सात पक्ष र विपक्षीमा विभाजित जनता समाजवादी पार्टी फुटेको सङ्घारमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाउन सक्ने गरी अध्यादेश ल्याएपछि रातारात मिलेको जसपा एक वर्षमै फुट्न नजिक पुगेको हो। अहिले जसपा शीर्ष नेताबीच नै एकले अर्कालाई पार्टीबाट निष्कासन गर्ने होडबाजी चलिरहेको छ। यसको मुख्य जड गत पुस 5 को संसद विघटन थियो। त्यसपछि उत्पन्न घटनाक्रमले जसपालाई दुई टुक्रा बनाउँदैछ। पार्टी फुटेको नजिकै पुग्दा गर्दा केही संवैधानिक अडचन भने आएका छन्। पार्टी दुई टुक्रा भइहालेको छैन। त्यसबाहेक दुई समूहमा विभाजित पार्टीका शीर्ष नेताहरूले एक अर्कालाई पार्टीबाट निष्कासन गरेको निर्णय निर्वाचन आयोगले अस्वीकार गरेपछि प्राविधिक रूपमा पार्टी टुक्रिएको छैन। दर्शकबिन, यो सँगै तपाईँमा आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँमाझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।